के अरे
अल्छी लाग्यो होला।
अल्छी लाग्यो, ठिकै छ त। ल टिपौँ टिपौँ घाँस टिपौँ, के पुगे शीतल थके मार्नलाई। ल गाइजहरू हामी चाहिँ यहाँ घाँस टिप्नको लागि तयारी गर्दैछौँ। ल ल पानीमा धुलो परिसकेको छ है, पातहरू हुन्छ, त्यो टिपौँ, यो घाँस टिपौँ मजाले। हाम्रो चाहिँ यस्तै छ आजको चाहिँ कार्यक्रम, घाँस टिप्ने काम हो, बिदाको सदुपयोग हुँदैछ। हिजो यतापट्टि रोप्यौँ, यतापट्टि यतापट्टि, अब चाहिँ यो घाँस सास टिपेर गोडमेल गरेर अलिअलि पानी हाल्ने, त्यस्तै हो नि त ममदन। यो सुरु भयो पकाउन।
सुरु भयो।
के के तयार भयो खै, अब त पकाइहाल्नु पऱ्यो नि। आज त फेरि ग्रहण लाग्ने भयो, चाँडै खानु 9 बजीसम्म कति बजिसक्यो
ग्रहण
हजुर? चाँडै 9 बजीसम्म खाइसक्नुपर्छ। ए काँचा कुचो अब टाकन टुकन पकाउँ, ए खाउँ, भइसक्यो त्यो हजुर।
भयो।
अब यति हाल्नु यो भयो होइन, अब यो पकाइहालौँ पहिला, काट्नुपर्छ हजुर।
पर्छ। पर्छ।
के भने
के भने?
हजुर?
के भने?
के भने कि सबै चिसो चिसो मजाले पिसायो भने त चिसो चिसो घाम लागेको छ होइन। यो कौली पनि यसो हेरेर फालिदिनु पर्ने के हो यो?
गइरह होला नि, गइरह।
खै यो पिठो के हो? पिठो पिठो जस्तो त कसले हाल्यो पिठो?
छैन।
पिठो जस्तो हुन्छ के जस्तो हुन्छ त्यो? त्यो लाई गएन भने त किन राखेर पनि फाल्दै भइहाल्यो नि होइन? त्यो लाई लागेको छ, लाई गएन भने त्यो त अब यसो हेरौँ अनि फाल्दै।
बाल्दै भइहाल्यो। चढाउनु।
माम चढाउनु ल, चढाउनु चढाउनु। यता छेउमा राख्ने, यता हो त्यता अलि अगाडि राख्ने,
दुइटै हेर कि म त एउटा हेर कि एउटा
दुइटै त्यहीँ राखिँदैन, कहाँ राख्ने त? हुँदैन, एकतिर राखेपछि भइहाल्यो नि। पाकिसक्यो अब,
खाने बेला भन्छ।
अब खाने बेला हुनु लाग्यो नि त, खाइसक्नु पर्ने टाइममा। 9 बजीसम्म त खाइसक्नु पऱ्यो।
9 बजे त्यही भयो।
9 बजेर 4 मिनट भने क्या र, 9 बजेर 4 मिनट भने क्या र, कति 8:30 8:45 हुन आँटिसक्यो। ल सामान खाइसक्नु पऱ्यो क्या, जस 9 बजीसम्म खाइसक्नु पऱ्यो, गप्पा गप खाइसक्नु पऱ्यो, गप्पा गप खाइसक्नु पऱ्यो।
9 बजे 4 मिनट। लाग्दैछ।
हात धुउँ मजाले मिची मिची धुउँ। अब यो साग मात्रै हो, तातो छ, बिस्तारै सेलाउँछ अनिखेरि। के अरे कति खानुपर्ने घिउ पनि,
साग मात्र छ तर
साग मात्रै त छ, त्यही पनि कति खानुपर्ने घिउ
मनपर्छ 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 मनपर्छ।
के अरे? खाउँ घिउ मात्रै नखाउँ एकैचोटि, एकैचोटि घिउ खाने नि त फेरि बिहान बिहान त्यो पेट हुन्छ।
चिसो छ, बिहान बेलुका अलिक खानुहुन्छ। अनि मन तात्यो भने
मन त के गरिराख्यो भने त्यो अलिकति कस्तो कामै पनि के गर्ने, त्यहीँ बिछा छिराउनु पर्छ, यत्रो दायाँ बायाँ खाली छ ऊ छ, भातमा पर्छ,
अनि यहाँ अप्ठ्यारो के अरे यहाँ।
भातमा पर्छ ऊ हुन्छ।
राखेर टाइम लाग्छ। हजुर, अब मामले यतिकै आराम गरेर भन्छ नि, अनि आराम गरेँ
के गरे त्यो कुना कुना टाँसिने अरे नि त्यो।
मैले
त्यो मान्दैन के सब्जी बरु भिजाएर राखेको भए हुन्थ्यो नि होइन, मजाले त्यो ऊ हालेर भिजाइदिए भए जान्थ्यो बरु, हालेर हालेर भिजाइदियो भए। कुना कुना नटाँसी, सानो कुना कुना नटाँस्यो
यहीँ बस्छु, खुट्टा टाँसिदिनँ।
जान्छ त त्यो। के सरफ पानी हालेको त्यतिकै घोटेको थियो, सरफ पानी हालेर मजाले त्यो गरेको हुन्थ्यो।
सर्लक्क पानी उत्सव
त्यो पानी त टेक्ने होइन सानो, त्यो फोहोरै फोहोर हुन्छ ऊ हुन्छ, त्यो झर्दाखेरि सर्लकै दाडो ओर्लिने त्यहाँ।
झर्दाखेरि मेसलाई यसरी पछाडि नि झर्ने
के इँटा ढुङ्गा कहाँबाट के के लिएर आउँछ ल्याउँछ, चाहिने भन्दा नचाहिने कुराहरू
रेयर हो।
त्यो ढुङ्गासुङ्गा ल्याउने उ गर्ने अनुहार।
त्यो ढुङ्गै धुप बनाउन प्रयोग हुन्छ।
त्यो हिजोको होली खेलेर रङ्ग चाहिँ गएको छैन क्या, हिजोको होली खेलेर रङ्ग चाहिँ गएको छैन क्या भने हेल्प गर्नुपर्छ मामदान, हेल्प गर्नुपर्छ हजुर।
हजुर, गइसक्यो। गा अलिक गरम भइसक्यो त्यो के अरे माटोको गाग्री के त्यो होइन, अलिक त्यहीबाट घैँटोबाट खायो भने यस्तो चिसो पानी।
त्यो भिजाउनु पर्छ घैँटोबाट, त्यो राखेर राखी चाहिँ माझ्नुपर्छ मजाले, अनिखेरि हुन्छ। त्यो कोही मजाले भिजाउनु पर्छ, अनि भिजाइसकेपछि हुन्छ। त भयो यहाँ चाहिँ भयो इस्कुस। ल गाइजहरू है त, इस्कुस यत्तिको भएछ भाइ। हेरौँ इस्कुसको सबै इस्कुसको बोटहरू सर्लक्क आइसक्यो। अब हेरौँ, हेर्दै जाउँ बिस्तारै बिस्तारै कतिको हुन्छ। यता मसिनोमा रायोको सागहरू भयो। यो काँक्रोको बिउ, यता काँक्रोको बिउ राखेको, यो सबै उम्रियो काँक्रोको बिउ। यहाँ चाहिँ खोर्सानी राखेको, खोर्सानी उम्रिएको छैन। यो ड्याङमा रायोको साग उम्रियो अलिअलि, काँक्रो फाटाफुट्टा निक्लिँदैछ है। काँक्रो निक्लिँदैछ यसरी काँक्रो। यतातिर चाहिँ करेला, यो छोपेको ठाउँमा करेला भयो। यहाँ छ तपाईँको गोलभेडा एक दुईवटा। यतातिर घिरौला छन्, बिस्तारै उम्रिन्छ होला घिरौलाहरू। यतापट्टि चाहिँ भिन्डी, यहाँ भिन्डी रोपेको छ, भिन्डी चिप्ली भिन्डी, यो सबै चिप्ली भिन्डीहरू भयो। यसमा चाहिँ छोपेकोमा चाहिँ सबै चिप्ली भिन्डी हो, मजाले उम्रिन्छ भनेर यसरी छोपेको, पानी चिसो भइरहन्छ अनि उम्रिन्छ भनेर। यता पनि यहाँ फर्सी भयो, यहाँ काँक्रै छन्। यतातिर बोडी सिमीहरू सबै छन्, यहाँ सबै बोडी सिमीहरू, बोडी सिमी, बोडी सिमी, यता नि फर्सी, बोडी सिमी। यहाँ पनि अलिअलि काँक्रो उम्रिएछ है, काँक्रो उम्रिँदैछ, काँक्रो यिनीहरू सबै बिस्तारै बिस्तारै आउँदैछन्। अब यहाँ के के रोप्नुपर्छ बिस्तारै बिस्तारै, यता ठाउँ खाली छ, बिस्तारै बिस्तारै अब रोप्नुपर्छ पानी पर्न थालेपछि। के
एकछिन फुकेको अनि एकछिनमा होमवर्क गर्ने
त्यो कहाँ फुकिन्छ भने त्यो अहिले
हुन्छ। अघि माउले एउटा सिँगे फ्याँकेको थियो, मैले त भुइँमा कहाँ झराइदिएँ। माउले एउटा सिँगे फ्याँकेको थियो।
फुट्छ फुट्छ, धेरै ठुलो बनाउने
भयो, धेरै हुन्छ,
त्यो त पछि केही काम लाग्छ नि है, यताउति खेल्न उ गर्न काम लाग्छ। अहिले भएछ त्यो अहिले सकेर नि फेरि
खेल्नुलाई हो। है जम्मा चारवटा त खालि
राख्यो भने एक दुईवटा
एउटा कहाँ
ऊ उहाँ छ, ऊ मैले गरेँ, ऊ बाबुले बनाइदिन्छु
के बनाइदिन्छ,
धागोले बाँधेर म खेल्नु।
धागाले बाँधेर खेल्नु त होमवर्क गरे भने त यो खेल्नु
एकछिनमा होमवर्क धेरै हुन्छ।
पुगिसक्यो माथि सबै पुगिसक्यो। त्यो कुर्सी बाहिर निकालेर होइन के गर्छ नि त्यो, त्यसो गर्नुहुन्न
के भयो?
कुर्सीहरू।
त्यहाँ छ सुतेपछि
ल फुट्यो, फुट्यो कि उड्यो?
ठिक छ। सरी,
त्यो पर्दैन कि एक दुईवटा भए पुग्यो क्या, यत्रो यत्रो गरेर फेरि अर्को किन यो गरिहाल्यो त्यो मामलाले
तिनवटा मात्र हो, तिनवटा मात्र
भयो, यही दुइटा यसो उसले उसो खेल्छ
त्यो यता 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 ल्याउने यता
सरी,
भन्ने।
अनि खेल्न त खेल्छ कि पहिला त्यो भनेको चाहिँ त्यो बेफङ्गमा खेलेर भएन नि त भन्न
तिनवटा मात्र हो।
त्यो चाहिँ सानो रहेछ
खोजेँ नि त। त्यो जान्छ ठुलो चाहिँ अलिक तन्काएर फुक न मजाले, हो त्यसरी हो मजाले हो त्यसरी गएपछि गइहाल्छ नि। ल गएन भएन। ल के होमवर्क के को कम्प्युटरको?
होमवर्क कम्प्युटर
ल गरौँ गरौँ ल, आउँछ नि, ल आउँछ गरौँ।
हजुर।
माझेर हाल्ने त्यतिकै हाल्ने त्यही हो नि।
मार्दैन कहाँ त्यति घाम चाहिँ सजिलो हुन्छ, सजिलो हुन्छ
हजुर त्यो त माझ्ने होला नि त घडा त।
हुन्छ। पानी खाऊ है।
हस्।